Welcome back to my channel. आज चाहिँ हामी हाम्रो मेरो म हो प्रेग्नेन्ट त, सो सञ्जय पनि आउँदैछ। हाम्रो मेटर्निटी सुट छ। अनि मेटर्निटी सुट सिद्धेपछि चाहिँ निलाको बर्थडे डिनर छ। हामीले चाहिँ
लास्ट विक कलाको, यो पालि निला।
नेक्स्ट विक म हस्पिटलमा अरे क्या। अनि अब चाहिँ वान विक मात्र छ मेरो डेलिभरीको लागि होइन। 18 डिसेम्बरमा चाहिँ एडमिसन हुन्छ मेरो। त्यही भएर एटलिस्ट I know कुन डेटमा डेलिभरी बिगिन हुन्छ भनेर। अनि के भन्छ, आज चाहिँ हाम्रो डिनर चाहिँ रोजवुडको चाट भन्नेमा अहिले पछि 5:45को छ, किनभने त्योभन्दा ढिलो चाहिँ छैन रहेछ। सो लक्किली त्यो पनि हामीले पायौँ। त्यही भएर आज हाम्रो लागि चाहिँ एकदम लङ डे हुन्छ। चाहिँ हाम्रो फोटोसुटको लागि नानीको जुत्ता बोकेको छौँ, गिफ्टहरू, अनि सन्जयको चेन्ज गर्ने लुगा।
कोठे।
अनि यहाँ चाहिँ हुनुहुन्छ सञ्जय राई। हामी आज चाहिँ टाइममा पुगिन्छ जस्तो छ है।
एक घन्टा आधी छ होइन?
अँ, एक घन्टा नि आधी त छैन नि। अँ, 1 घन्टा 15 मिनट छ। पुगिन्छ, मजाले पुगिन्छ। रुगालाई अलिक बेसन्चो जस्तो भइरहेछ। नाक, घाँटी, मेन घाँटी अनि आँखाहरू पोल्ने जस्तो भइरहेछ। सञ्जयलाई पनि। के हुँदैछ तिमीलाई चाहिँ?
अनि थोडा थोडा हुँदैछ।
यो सञ्जयले सारेको हो नि खासमा मलाई रुगा। मैले हो र भन्छ, तर सञ्जयले सारेको हो क्या मलाई चाहिँ। आमामा, कत्रो हौ। 28 फ्लोरमा।
यो बिल्डिङ हो नि? हँ?
यही त हो नि।
यो कार पार्क भएको बिल्डिङ हो र?
अनि कुन बिल्डिङ हो त? अनि त्यो बिल्डिङमै कार पार्क छ भन्यो त। 28 थिच न, के थिचेको तिमी चाहिँ? तिमी पनि मान्छे चाहिँ हो रहेछ। हामी चाहिँ आइपुग्यौँ। यही होला सेन्टर चाहिँ। 28 फ्लोरमा अरे। खिच्नु पाउँछु कि पाउँदैन माथि, तर I will try. Floor 111 हो, 11 हो।
Art project studio.
अँ, हो, यही हो।
Art project studio.
Yes.
2811.
यो 1728। यता देब्रेपट्टि हुनुपर्छ, यता लेफ्टपट्टि। ऊ त्यो लास्टको रहेछ। अफिसमा मिटिङ आएको जस्तो फिल भयो त मलाई त। अँ। स्टुडियोमा आइपुग्यौँ।
唔係出水嚟，
मेरो फर्स्ट लुगा चाहिँ उडाएर खिच्ने हो क्या। अनि कपडामा थाङ्ना मात्रै बेरेर त्यसो अहिले चाहिँ
唔係出出水之前就要啤佢，啤啤啤沖水，沖到佢鬆晒，跟住先至再出水，落翻少少出嚟。
लुगाहरू त टन्नै
OK，得好。OK，good。OK，得好，好，gentlemen。
Next ब्याकड्रप सेटअप हुँदैछ है अब चाहिँ यहाँ। फर्स्ट खिचिसक्यौँ होइन? कस्तो भइरहेछ?
ठिकै छ।
अक्वर्ड भएन पोज गर्नु?
यिनीहरूले भनिहाल्छ, यिनीहरूले जे भन्छ त्यो गर्नु।
मेरो चाहिँ यस्तो नाङ्गुते लुगा छ है। फर्स्ट सिद्धियो, अब सेकेन्ड ब्याकड्रप चेन्ज गर्छ। हेरौँ न कस्तो हुन्छ। हाम्रो चाहिँ अब थर्ड सिनको लागि सेटअप, थर्ड सिनको लागि सेटअप हुँदैछ। 100वटा फोटो त खिचिसक्यो होला, अझै 2 घन्टा बाँकी छ।
है, हो नि।
राम्रो रहेछ त।
Hold your body, turn your body. Okay,
Second outfit. कालो रहेछ। चेन्ज गर्छ होला नि त यिनीहरूले।
सेकेन्ड आउटफिट सिम्पल छ।
One more, okay. Hold The baby. Turn the face. Look the baby. Yeah, please smile. Okay.
हाम्रो फोटोसुट सिद्धियो। सन्जय चाहिँ चेन्ज गर्दैछ। हामी चाहिँ अब पे गरेर यहाँबाट जाने। I think snack खान्छौँ होला, भोक लागिरहेछ। सो फोटोसुट डन। अहिले चाहिँ हामी मङकक जाँदैछौँ। अनि भोक चाहिँ लागेको लागेको जस्तो भयो, किनभने हामीले 10:30 11 बजे खाएको हो।
11, 11:30।
सो अहिले चाहिँ कति भयो? 3:30 भयो क्या, 3:30 भयो। म पनि हङ्ग्री, बेबी पनि हङ्ग्री, बाबा पनि हङ्ग्री, सबै हङ्ग्री भएको।
म त खासै छुइनँ।
छैन, मलाई चाहिँ भोक लागेको छ, किनभने तिमी त थपिकन खाएको होइन त फेरि भात पनि।
यस।
मैले चाहिँ खाइनँ, ठिक्क जति अगाउनु त्यति मात्र खाएँ। सो अहिले 3 बजे त खासमा त लन्च ए टी टाइम हुनुपर्ने हो, केही पनि खाएको छैन।
क्याम छ।
भोक लागेको छ, के खाने? ब्रेडहरू खाने होला सायद, किनभने चटपटे चटपटे खायो भने डुम्म हुन्छ भुँडी है। सो निला र कलाले चाहिँ फोनै उठाएन, त्यही भएर हामी मङकक गएर त्यही खानु पर्ला नि।
ब्रेडहरू खाँदा हुन्छ नि त। बेकरी पाव, some bun with bread.
कस्तो कालो भएछ हौ। अनि सन्जय र म चाहिँ त्यही रुगाले सन्चो छैन र पनि ठिकै छ, अब चलेगा त दौडेगा। छ्या, कस्तो हाई गरेको। छ्या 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 छ्या। सबैभन्दा धेरै सुत्ने उही हो। सन्जय र म चाहिँ चिया, कोकोनट बन चाहिँ खाइसक्यो। यहाँ चिया, चाइनिज चिया। यहाँ नेपाली दोकानबाट ढुङ्ग्रे चिप्स ल्याउ न भनेको, किन्नु गइरहेछ। ढुङ्ग्रे चिप्स भनेको कुरकुरेहरू पनि लिएर आएछ। कुरकुरे त म खासै खाँदिनँ। हेर्दै कस्तो डर लाग्दो आमामा, धुलो खोर्सानी धुलो खोर्सानी, भुँडी पोल्ला जस्तो। आ, झन्डै पोख्यो। उही खोर्सानी खोर्सानी। आमाम, पिरो। आमामा। डेन्जर पिरो हैट। मलाई त तिनवटा तिनवटाले काम पुग्यो, माथि पिल्सेको जस्तै भयो।
नाकै खुल्दो रहेछ पिरो।
त्यो जहाँ पायो त्यो धुलो खोर्सानी नलगाऊ है, पोल्ला आँखा साखा।
भन्नु न। बिस्तारै खानु।
माथिको सबै पिल्छ्यो नि त मेरो त। कस्तो डेन्जर हौ। हट, पिरो भएन।
पिरो छ।
यो त पक्का पिरो हालेको रहेछ, अरूमा त त्यो कश्मिरी मात्र हालेको हुन्छ। देखाउ न आम्मामा, पिरो पनि कम्ता त छैन। हट। अनि त्यो पेनिन्सुलाको यो पालि त माथि माथि त के के टालेन छ त, यति मात्र लगाएछ।
कलाले हिजै खिचेको हो।
यो एरियामा आइरहेको क्या।
सेनाको हो क्या?
च्यानल च्यानल ए चनेलको चनेल।
चनेल। चनेल हो नि, चनेल।
आज त अब प्याक हुने भइहाल्यो नि, शनिबार त्यस्तो छ चनेल। कस्तो राम्रो है। तिमी हामी चाहिँ डिनर गर्न माथि जाँदैछौँ, तर एकछिन बाटै अल्मलेछु। कस्तो रेन्ज बत्ती बलेको हौ। आयो, म त भुँडी दुख्यो। गाइस, को कसलाई भोक लागेको छ? मलाई त अघि त चिया मेरै नाममा छ, चल्नु चाहिँ छैन, मेरै नाममा छ अरे क्या।
Thank you, thank you. A outdoor पो हो, nice. Good evening, thank you, thank you. Chilli रहेछ नि, चिली। Thank you. बसौँ बसौँ, बाहिर बाहिर बस्ने। अँ।
मलाई त ठिकै छ, अब कक्रिनेहरूलाई चाहिँ I don't know.
दामी छ त with View.
सुन्यौ, मलाई त ठिकै छ, कक्रिनेहरूलाई चाहिँ दुईजना चाहिँ गरिरहेको हुन्छ।
ठिक।
छ त।
मलाई त त्यस्तो साह्रो जाडो हुँदैन। आया उठायो।
अर्को रहेछ बिल्डिङ त त्यहीँ।
कस्तो अनकम्फर्टेबल देख्यो होला हौ मलाई त।
यो चाहिँ welcome starter अरे, कम्प्लिमेन्ट्री होइन?
पापड विथ चटनी।
काँचो दाल चाहिँ के अनि यो चाहिँ?
काँचो दाल चाहिँ घर लगेर पकाएर खाऊ भनेर।
त्यही गर्नु पर्ला जस्तो छ।
जाडो आउँदैछ, दाल पकाएर खाऊ अनि सुप बनाएर भनेर दिइरहेको।
हो। मिक्स रहेछ नि त, पहेँलो कालो सबै मिक्स।
मुसुरोको दाल, कालो दाल, पहेँलो दाल सबै मिक्स छ।
अम्म, भरि रहेछ त दाल पनि अनि आम्बो।
यसले त कति कतिजनालाई दाल पुग्छ थाहा छ? आमामामा, यसले त सय पुग्छ नि। अझ पातलो गऱ्यो भने त धेरै हुन्छ।
ट्राई गर नि त।
आउँदै हुनुहुन्छ बोक्नु। दाल खान आउनु दे।
दाल खानु आउनु रे, झोल खानु आउनु भनेको त सुनेको दाल खानु आउनु अरे।
काँचो दाल हो।
काँचो दाल खानु अरे।
दाल झोलामा बोकेर लग्दा हुन्छ त, घर गएर पकाउँदा हुन्छ नि।
त्यही भनेको।
त्यही भनेको।
अब के अरे, जाडो आउँदैछ।
सुन न, कस्तो मिठो बास्ना आएको है।
बहिनी त
Cheers, happy birthday.
thank you, thank you guys.
Happy birthday.
भन्दाखेरि अर्को खानु मन लाग्यो भने चाहिँ प्रि अर्डर।
भाजी। यो माथिबाट हाल्नु अरे हौ।
म त यो हाल्छु।
म त यो ट्राई गर्नु पर्यो।
पहिला यो हाल्छु अनि बल्ल त्यो हाल्छु।
ल हाल।
बहिनी हाल्नुहोस् हाल्नु।
खाने लु, होइन, खाउ न तिमी लु।
आमा, म हालेको त लगेर पो गयो। खाउ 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 खाउ, अब छोइ त सक्यो, भाइरस लाग्छ फेरि।
के यो पनि आयो रहेछ। खाउ खाउ न खाउ।
खाउ,
बहिनी ल।
भाइरस लाग्छ भनेको त मलाई पो दियो।
धन्यवाद दाइ। ल।
हालिदेऊ न पहिला।
उसलाई त ड्याममै हालिदियो।
Thank you.
रायता मनपर्छ?
मन पराउँछ होला।
Okay, ice cream जस्तो भयो त आइसक्रिमको।
ल ल
बङ्गै भाँचिन्छ होला, हल्का टोक्नुपर्छ होला हौ।
ल।
ल गाइस, चियर्स भनिरहेछ, एउटा चाहिँ हाल्नु खोज्छ।
चियर्स।
ल अब के गर्नु, आफै यस्तो गर्नु।
ल, let's try.
सेम मासु है,
ज्याकफ्रुट हो त यार।
सेम मासु रहेछ नि त my friend.
अलिक ठुलो हुनुपर्ने।
नाइस.
उयो
यमी भयो, यमी।
यो चाहिँ न्यू टेस्ट। तर मैले कतिजनाको स्टोरीमा देखेको थिएँ नि, यो पो रहेछ। म चाहिँ के के होला भनेर सोच्थेँ क्या।
ज्याकफ्रुट।
समोसा रहेछ,
दाइ, यमी भयो। ल।
खतरा छ। ज्याकफ्रुट भन्ने फिलै नहुने क्या है।
I was skeptical jackfruit भन्दा।
यो samosa हो यो, समोसा हो।
अँ, बेक गरेको अरे क्या। खाँदैछ, समोसा हो भन्दैछ हौ।
होइन, सेपै अर्को छ नि त।
आइसक्रिम हो, आइसक्रिम। तिम्रो 6 मन्थ छ भने चाहिँ हुँदैन, मोर देन 6 मन्थ हुनैपर्छ, सिधै
होइन, 5 मन्थ।
हो।
तिम्रो रिजेक्ट हुन्छ।
स्लो 24 hours slow cooked अरे यार यो।
बाबाको त सिधै रिजेक्ट भएको। लेमन हालेन त गाइस, नोबडी
मैले त
पहिला
वान्ट्स लाइम।
खाँदैन।
यत्तिकै खाऊ क्या, अनि पछि हाल क्या।
Oh no, I need to मेरो एक्सपायर उयो पासपोर्ट यार
अनि टेस्ट आउँछ।
म मेरो पानीमा हाल्छु ल गाइस।
वाह,
खानु के अरे,
मेरो
Oh no.
मैले त अस्ति अक्टोबरमा एप्लाई गरेको, अहिलेसम्म आएको छैन।
24 hour slow cook beef कोनिके ए बिफ चिक वाग्यु।
चिक वाग्यु बिफ चिक।
कस्तो लाग्यो?
दामी रहेछ।
राम्रो छ?
खान ट्राई न।
खानु न, खानु खानु। नाइस।
मुखमा मेल्ट हुने रहेछ नि त। What a wow भयो नि त यार।
तिमी त्यो फलोअप गर्दै गर बहिनी।
अनि सुरुमा चाहिँ पासपोर्ट एप्लाई गर्नु पर्यो यार।
दामी दामी।
तिम्रो त ब्रिटिस होइन?
ब्रिटिस एकैछिनमा हुन्छ अनलाइन,
अँ, एकैछिनमा हुन्छ।
फोटो सोटो खिच्नुपर्छ।
तर डकुमेन्टहरू चाहिँ तिमीले talk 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 proper send गर्नुपर्छ। तिमी त अहिलेबाट हेर्दै गर यार, के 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 ग्यादर
तिमीले डकुमेन्टहरू गरेन भने ढिलो हुन्छ नि फेरि।
के अरे, के दाइ?
डकुमेन्टहरू तिम्रो एउटा मिस्टेक भए पनि
अँ।
सबै उस हुन्छ, अड्केलाउ।
ढिलो हुन्छ।
त्यही भएर अहिले हेरेर यताउति रेडी पार्दै गर। फोटो त
अहिले त रातो छ होला होइन तिम्रो पासपोर्ट?
रातो छ।
कालो आउँछ नि फेरि।
अँ कालो आउँछ अब त। सही सफ्ट रहेछ नि त यो बिग चिक त यार। Big cheek, red red cheek. याद छ?
My के अरे, my hand and यो चिक, big cheek, red red cheek.
My hand touch your cheek, big cheek, red red cheek.
हुन्छ नि त फेरि। यो हट चिक पनि हाल न, यो ग्रिन कलरको।
होइन, यत्तिकै ठाउँमा।
टिस्यु पनि सबै खसै मार्छ होला। भुइँभरि हेर न मेरो। मैला न मैला होइन होस्, मैला न मैला देखेको क्या।
म टिपिदिन्छु।
त्यो भुँडीमा अडिँदैन नि त, कस्तो यहाँ चेप्नु पर्यो।
खासमा यो डिसेम्बरमा चाहिँ जाने भनेको थियो चाइना, अनि भएन नि।
कता?
पछि थर्सडेमा पुरा मिटिङको बेलामा क्या अल्छी लागेर क्या पुरा बोल्दैछ। म चाहिँ पुरा अपोइन्टमेन्ट लिएको क्या।
मलाई पनि अस्ति
चाइनाको।
अँ, मैले चाहिँ मोबाइलमा नोट गरेको छु, मोबाइलमा नोट गरेको छु भनेर पुरा अपोइन्टमेन्ट लिएको त
ए ल, मेरो एक बाइट तिमीलाई दिएँ।
म पनि चाइना यस्तो जानु मन थियो, एउटा यस्तो राम्रो सिनेरी छ कि।
भएन।
मैले होलिडे जाऊँ भन्दा सबैजना चुप लागेर बस्छ नि, अहिले 0 मिनटमा सबैलाई होलिडे जानु मन लाग्यो अरे।
कहिले भन्नुभयो?
मैले लास्ट जाऊँ न भनेर भनेको थिएँ एकचोटि, लास्ट उसमा जाऊँ न भन्दा।
थाहा छ स्पिनचको के?
स्पिनिच
ओ my God.
Samosa पनि डिफ्रेन्ट रहेछ यार, ज्याक फ्रुटको रहेछ। यो चाहिँ आलाकार्ट मेन्यु अरे क्या।
Sweet potato चाट
ट्यान्डुरी।
तन्दुरी नाइ, तन्दुरी नाइ।
ट्यान्डुरी खाने हो।
हामीले त्यही मगाएको थियो यो र अनि अघि हाम्रो भाजी आउनु बाँकी छ। मासु खाँदैन, उस्तो खान्छु, भात मात्रै खान्छु।
भात त खान्छु।
भातमा छ त spice infused is basmati rice.
I hope मलाई उस नहोला, चिलाउँछ नि मलाई
Basmati रहेछ नि त।
हो, ए सिस्टर is त अब
ल्याम्बले।
बिरयानी छैन?
त्यही त ल्याम्ब दम बिरयानी रहेछ। म त
ए,
ल्याम्ब मात्रै रहेछ
खान्छु, तिमीहरू खाँदिनँ भनेको। ल्याम्ब त खान्न म, भात त खान्छु नि जस्तो उसले।
ल्याम्ब रोगन जोस पनि।
खै नि।
ल्याम्ब भिन्डालु पिरो हुन्छ। हाम्रो डिनर नाक पनि भ्या भ्या गरेको सुन्छ होला यार उसमा धरी।
ए वा,
रिच पिपलहरू नेपाल जान्छ, पुवर पिपलहरू हस्पिटल जान्छ, अनि झन् पुवर पिपलहरू घरमै बस्छ।
You welcome.
आमा खिच्दैन।
Early birthday gift अनि Christmas gift.
ओहो भगवान् प्रभु, ल Thank you.
You welcome.
बच्चाहरू जस्तो क्या हामी पनि, हेर न। Thank you.
सबसे फर्स्ट इङ्ग्लिस वर्ड thank you भन्न सिकाएको।
ल तिमीलाई चाहिँ हामी दुईजना तर्फबाट यता सारा
नेपाल।
होइन हौ, नेपाल घुम्न जान आँटेको होइन हौ।
अलि यो एउटा सन्जयकोबाट, एउटा मेरोकोबाट ल।
Thank you.
अब एकछिन ल, Christmas gift, birthday gift, all the gift.
फ्यामिली उसमा जान आँटेको तर
ल ह्याप्पी बर्थडे
thank
Happy birthday.
तिमीलाई पनि, भाग्यमानी हुनु।
you. अब आशीर्वाद नै काफी छ।
यसो
Happy birthday sister.
Cake आउँदै गर्छ होइन,
Thank you बहिनी।
अझ हेर्नु खोजेको अरे क्या, के हो भन्ने।
के हो, मैले पनि त्यही खोल्दैछु।
त्यस्तो आउँदै छैन।
त्यस्तो नभन न, वाउ भयो होइन, ल्याइदिएपछि वाउ नै हुन्छ नि होइन लिला, त्यस्तो भन्ने।
ए त्यस ल्याइदिएपछि त टिस्यु पेपर ल्याइदिए पनि वाउ,
वा यो त अर्कै खाले यो भिगनवाला, नो एनी हार्म भएको, एनिमल्सहरूलाई इन्भाइरोमेन्टलाई हार्म नगरी क्रुएल्टी फ्रीवाला उस होला नि त, के भन्छ, what wow.
क्रुअल्टी फ्री। ऊ गयो गयो। Paper दिए पनि मलाई त पुरा भित्तामा टाँसिरहेको छु।
सो कन्फ्युज के लाग्दैछु, के लगाउँछु नि या।
किन हौ नि? ए म त भेरी इजी मान्छे, जे भए नि हुन्छ।
लु अब गिफ्टसित चिया पनि आयो है।
ल यही राम्रो थियो, यो टेबल यो लिने।
तिमीहरू कति सानो यो कान रहेछ भन्दै त दुईजनाकै सानो कान।
अन्त उस नभएको कान के भन्नु,
तिमी मेरो रिल्सको लागि खिच्दै
के खाएको?
त्यो देख्ने अलिकति
यता ल्याइदेऊ न कान्छा, कुरै बुझ्दैन फेरि।
के यो कुर्सी?
ब्याग हौ ब्याग क्या,
ब्याग बचाउनु
ए ए
त्यो लाग्छ
भन्ने क्या।
ए ए,
भनेर क्या। What a slow poison यार। एकछिन।
किन हो के?
अब सजिलो भयो नि त, झन् मैले कुर्सी तान्दै इजी भयो नि त।
यस
हेलो, रिल्सको लागि भनिरहेको छ यार, यो सन्जयले खिच्दैन यार मेरो यार। सो ब्याड यार कान्छा तिमी।
लाइट पनि यता ल्याएर।
What a wow भन्ने यो कसले पो भन्छ?
What a wow. काममा सबैलाई सिकाएको छु कि त्यो एउटा रिल्स थियो हौ।
ए त्यो कुर्ता के अरे उस एउटा त्यो कुर्ता के अरे त्यो साडीहरू कुर्ताहरू try गर्ने wow what a wow भन्ने।
मौसमले च्यालेन्ज दिएको। रेड कलर wow, yellow colour wow भन्ने।
ए uh thank you.
Thank you. Red colour wow, yellow colour.
मैले थाहा पाएँ।
एउटा चाहिँ एउटाको चाहिँ पर्मानेन्ट काम भएछ, बर्थडे गर्लको चाहिँ बत्ती यता हल्लाएको उता हल्लाएको छ। ल धन्यवाद। अब चियालाई पनि डस्नु पर्ने अवस्था हुन्छ। Thank you.
ल चियर्स, तातो चियर्स, तातो भयो पुरा कानको।
ल गाइस, तातो तातो मौसममा चियर्स। ल happy birthday to you, happy birthday to you,
Birthday.
Happy birthday to you, happy birthday to you. चिचिरो गरिदिएको क्या। ल वा, कस्तो राम्रो देखेको केक पनि। आज त भुँडी चर्किन्छ होला। खुवाइदेऊ न त नि कला। आमामा आफू पो खान्छ, उसलाई खुवाइदेऊ न भन्छु, ऊ चाहिँ आफू खान्छ। उसकै काँटाले खुवाइदेऊ, उसकै त्यहाँ छ होला अँ, तिम्रैले खुवाइदिई त, खुवाइदिउँ न।
होइन, खाऊ।
कुल्फी यो?
अँ, कुल्फी अरे।
चिसो हुन्छ।
राम्रो यो देख्नु।
अँ है, दामी रहेछ।
यो लेखाइ पनि राम्रो रहेछ है, राइटिङ पनि कस्तो राम्रो क्या।
मैले लेखेको हो नि त यो।
ओहो।
चिसो।
होइन, चिसो।
Happy birthday Nila.
Thank you दा।
Writing is really good के।
है अँ।
दामी छ जस्तो छ त हेर्दा है।
मिठो।
के चाहिँ
त्यो राइटिङ कस्तो दामी क्या।
कुल्फी खाँदै चिया खाने हो।
ए ल आमा, बिचको नुडल।
केकमा नुडल आयो।
ल, ह्याप्पी बर्थडे निला। यो चाहिँ नबिगारौँ ल, यो ह्याप्पी बर्थडे लेखेको चाहिँ साइड साइडबाट खानु ल। कस्तो राम्रो नि।
पहिला चाहिँ खाने।
खायौँ पियौँ, अब चाहिँ हामी लागेको। कस्तो भयो खाना कान्छा?
त्यो टोइलेटको क्रिम बास्ना आइरहेछ।
टोइलेटको क्रिम बास्ना अरे, बेइज्जत नगर न मेरो यहाँ।
म र बहिनीले त चलाएन है।
मैले प्रमोसन गरिदिएको क्या रोजवुडको।
लोसन।
What a wow.
Washroom.
त्यो टोइलेटको भन्नै पर्ने अरे क्या उसलाई चाहिँ। कस्तो राम्रो क्रिसमस ट्री है यहाँ। उसको त यता र उता हल्लिने हो। आज नयाँ नयाँ पोज सिकेको सञ्जयले प्र्याक्टिस गर्छौ कि आकान्छा? सञ्जय र म गरिहाल्छ। हाम्रो उस त्यो अहिलेको रिसिट यहीँ देखाउने। ए कहाँ छ रिसिट? I think उता उसमा लबीमा देखाउनु पर्ने हो कि कहाँ देखाउनु पर्ने हो? ए यहाँ होला यहाँ। ए होइन, यो यही त हो नि होइन? अँ, यही हो जी। अँ।
यता लेफ्ट जानै पर्ने होला है।
आज रोजवुडको चाटमा खाने भन्दा भन्दा निलाको बर्थडेमा इच्छा पनि पुरा भएको अवस्था। सुत्केरीको नाममा खसी मैले खाएँ कि के? ए खसी अरे, के पो भन्छ निला? टाउको भने जस्तै भयो नि त आज त।
टाउको मैले खाएँ सुत्केरीको नाम पारी टाउको मैले खाएँ।
हो, त्यही भएछ आज।
त्यो चाहिँ
अबे कौन है बे?
अबि अबि झन्डै लोट्यो त्यो केटी त गाडीबाट के हो?
एउटाले फेरि यो ड्राइभरले प्यारे क्या ट्याक्सी। गाइस, आजको छोटो मिठो यसो रिभ्यू दिउँ न हौ। कस्तो लाग्यो खाना? कुन चाहिँ सबैभन्दा मिठो लाग्यो? यसो चट्ट भनिदिइहालौँ। फ्याट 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 fat fat hot. के पो भन्छ?
मलाई बिफ।
हँ?
मलाई त भाजी मिठो लाग्यो।
मलाई बिफ। Slow cook beef.
मलाई चाहिँ अनि भिन्डालु मिठो थियो।
कसलाई त बिर्से पनि होला।
समोसा मिठो लाग्यो। समोसा नि मिठो थियो।
मलाई त के भन्नु भन्नुभयो?
बिफ चाहिँ मलाई अलिक टु सफ्ट भयो त्यो, अलिक बढी अनि त्यो ठ्याक्क त्यो बास्ना आउँदो रहेछ कि त्यो खाँदाखेरि बिफको चाहिँ मलाई
मलाई त टेन्डर त्यस्तै मन। डिफ्रेन्ट।
उयसको पनि बास्ना आयो।
पोर्कको।
के को?
त्यो चाहिँ मलाई
अनि पोर्क खाए चाहिँ पोर्कको बास्ना आउँदैन।
खै उसले चिकन पनि गनायो भन्छ, पोर्क पनि गनायो भन्छ। म त कस्तो गनाएकै मलाई थाहा हुँदैन।
डिफ्रेन्ट एउटा ठस्स जस्तो आउँछ।
अलिक स्ट्रङ।
स्ट्रङ आएको थियो, स्ट्रङ।
तर एनिवे खाना मिठो भयो, टुनटुन भयो धेरै खाएर अहिले चाहिँ अलिक कुलिक कुलिक भयो।
अनि मलाई चाहिँ सोधेन त कसले पनि।
तपाईँलाई चाहिँ कुन मिठो भयो सबसे बेस्ट?
मलाई बेस्ट भन्दा पनि मलाई युनिक अनि जस एकदम अनएक्सपेक्टेड चाहिँ मलाई उस लाग्यो क्या, त्यो ज्याकफ्रुटको समोसा।
बहिनीले
हेर्दाखेरि चाहिँ कोन जस्तो टाइपको छ होइन, मान्छेले अब के होला भन्ला, तर त्यो समोसा हो।
अलिक
अनि त्यो ज्याकफ्रुट चाहिँ उनीहरूले मजाले त्यो मासुको के के मसलाहरूमा म्यारिनेट गरेर होला, उस सेम मासुकै टेस्ट आयो क्या। जस हुन त ज्याकफ्रुट भेजिटेरियनहरूको लागि मासु जस्तै हुन्छ भन्छ, मैले डाउट गर्थेँ तर अहिले चाहिँ प्रुभ भयो।
अनि चाटमा गयो भने चाहिँ you should try that samosa, ज्याकफ्रुटवाला।
Go at least once.
Just nice experience. अनि सर्भिस त अब दामी नै हुने नै भइहाल्यो, त्यस्तो खतरा अब होटेलमा, होइन? अनि त्यति भन्दै अब चाहिँ बिदा लिनुपर्छ है गाइज।
अब चाहिँ नानीसँग भेट्नुपर्छ।
अब त नानीसँग नै भेट हुन्छ होला सायद। अब अपडेट वान विक कति, 1.5 विक छ भनौँ न। जस 18 डिसेम्बरमा हो, अघि पनि भनेको छु मैले। अनि I hope you enjoyed watching our vlog. अनि see you in the next, कहिले हो कहिले। ल, बाई, टुडल्स ल।